हो स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने। ताली सबैले ताली बजाउँदा कन स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो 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 स्वर्गमा जाँदा लैजाने, दानी हो स्वर्गमा जाँदा लैजाने। हरि बोल, जय हो जय हो राधे शिव। गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, गायन गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, लैजाने। हरे जय बोलो साम्ब सदा शिवजी भगवानको। स्वर्गमा को को जाने ल भन्नुहोस् त पहिला, स्वर्गमा को को जान चाहनुहुन्छ? ल गुरुले दानको कुरो निकाल्नु भयो थियो, सबका हात तलका तल भए।
अहिले त कोही जान्नु भन्ला फेरि।
स्वर्ग पनि कसैलाई जानै मन लागेन। ल हेर, मै जान्छु, हजुरहरूको सट्टा मै जाने भए। हजुरहरू जाने कि नजाने? अरे दान गरे पुण्य मिल्छ, व्रत बसे ध्यान, ध्यान गरे पुण्य मिल्छ, व्रत बसे ध्यान, सेवा गर्न पूजा गर्न के चाहिन्छ भन हो स्वर्गमा जाँदा लैजाने। के गर्नुपर्छ रे? दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, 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 दान गर दानी हो, दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, दान गरौँ दान लैजाने, दान गरौँ दानी हो स्वर्गमा जाँदा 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 लैजाने। हरि बोल, जय हो जय हो राधे शिव। लैजाने, दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, लैजाने।
र सधैँ हेर्न पाइन्छ। आज देखाएपछि सधैँभरि हेर्न पाइयो।
हरे
कहिले 10 वर्ष पछि अब को हुँदो को नहुँदो
हरे पाउले गर्नु तीर्थव्रत, हातले गर्नु दान। के गर्ने रहेछ पाउले? पाउले गर्नु तीर्थव्रत। बोल्दिँदैन त के सिद्धिन्छ र नि हजुरहरूको है। हजुरहरूलाई नचाउन भनेर गुरुले घाँटी सुकाइरह, हजुरहरू चुप्प लागेर हुन्छ।
होइन, लाइभै छ फेसबुकमा अहिले।
अरे पाउले गर्नु तीर्थव्रत, हातले गर्नु दान, पाउले गर्नु तीर्थव्रत, हातले गर्नु दान, मनले गाउनु हरिकथा हो। अनि के गर्ने हो हजुर? ल हेर्नुहोस् त, कसैलाई नि केही छैन। हातले पाउले गर्नु तीर्थव्रत, हातले गर्नु दान। ल गुवाबाट आउँदैछ है।
बुवाले आजैबाट म दान गर्छु भनेर हात उठाइसक्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला हाम्रा समादरणीय बुवाका लागि। अरे बुवाले कति बोल्दै हुनुहुन्छ, बुवाको इच्छा पनि सुनिहालौँ। 5000 रुपियाँ बोलिसक्नु भएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला समादरणीय बुवाका लागि। बुवालाई हामी नचाउन चाहन्छौँ। अरे यस्तै सत् मित्र अथवा सद्भक्त भगवानको मन्दिरमा आइरहन्, हामी यही कामना गर्दछौँ। कृपया जोरदार तालीसहित हामी बुवालाई नचाउन चाहन्छौँ। हरे गोविन्द हरे राम कृष्ण नारायण गोविन्द हरि हो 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 राम कृष्ण नारायण। हरि बोल, जय हो जय हो राधे सीता गोविन्द हरे हो राम कृष्ण नारायण। कृपया जोरदार ताली बजाइदिनु होला हाम्रो समादरणीय बुबाका लागि, जसले रु 5000 दान दिन लागिरहनु भएको छ। गोविन्द हरे हो राम कृष्ण नारायण। हरे कृपया पुनः जोरदार तालीले स्वागत गर्न चाहन्छौँ हामीले हाम्रा आदरणीय समाजसेवी बुवाको नाम चाहिँ बरु हामीले सोध्न पाए हुन्थ्यो। शिक्षक पूर्ण प्रसाद शर्माद्वारा यस यज्ञको सफलताका निमित्त भनिकन 52 सालबाट स्थापना भएको यो शिव मन्दिर आज यिनै भगवानको उत्थान र हाम्रो समाज सेवामा पनि हामीले केही गर्न सकियोस् र हामीले समाजलाई पनि केही दिन सकियोस्, यही उद्देश्यका साथ आयोजना गरिएको यस यज्ञ अन्तर्गत हाम्रो यस यज्ञमा पहिलो दानी हाम्रा समाजसेवी आदरणीय शिक्षक बुबा श्री पूर्ण प्रसाद ढुङ्गानाजी पनि हुनुहुन्छ। उहाँले यस यज्ञको लागि भनिकन रु 5111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला पूर्ण प्रसाद चापागाई बुवालाई। हामी यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाओस्, भगवान वैकुण्ठ तथा पशुपतिनाथको कृपा दृष्टि सदैव यहाँको परिवारमा बर्सियोस्, यही कामना गर्न चाहन्छौँ। पूर्ण प्रसाद चापागाईज्यू रु 5111। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। अर्का दानी हाम्रा अगाडि आइसक्नु भएको छ। निरन्तर रूपमा हामीलाई सहयोग र रकम प्राप्त हुँदै आइरहेको छ। आदरणीय समाजसेवी जो यस क्षेत्रको नै समाजसेवी रहनुभएको छ श्री चिरञ्जीवी चापागाईज्यू, उहाँले आफ्नो सम्पूर्ण परिवारको कल्याणको कामना गर्दैकन पितृको वैकुण्ठको वास होस्, भगवान पशुपतिनाथले सदैव हाम्रा अगाडिका सन्ततिहरूको बाटो खुलाइदिउन्, यही कामना गर्दैकन यस यज्ञमा रु 10,500 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत सहित हामी नचाउन चाहन्छौँ। श्री चिरञ्जीवी चापागाईज्यू अगाडि आइदिनु होला। सपरिवार गरिकन हामी यहाँलाई नचाएर सम्मान प्रकट गर्न चाहन्छौँ। चिरञ्जीवी चापागाईज्यू सपरिवार हामी अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। चिरञ्जीवी चापागाईज्यू सपरिवार भएर अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
त्यहीँ नाच्नु आमा, ए आमा त्यहीँ नाच्नु हजुर, आमा यहीँ नाच्नु, बार्न नाच्ने अरे।
समादरणीय श्रद्धालु भक्तवृन्दहरू, हामी चिरञ्जीवी चापागाई बुवालाई अवश्य नै नचाउनेछौँ, जसले यो मन्दिरको उत्थानको निमित्त आफ्नो परिवारको सुख समृद्धिको कामना गर्दैकन रु 10,500 रुपियाँ प्रदान अवश्य नै गर्नुभएको छ। हामीलाई निरन्तर रूपमा आजको दिनबाट नै हामीलाई लगभग अब सहयोगको ताती लाग्न सुरु भइसकेको छ। भर्खरै हामीलाई भेष माया परिवारज्यू उहाँले आफ्ना सम्पूर्ण पितृको वैकुण्ठको वासको कामना गर्दैकन यस यज्ञमा रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला भेष माया परिवारज्यूलाई।
साथै चिरञ्जीवी चापागाईज्यू यहाँका सपरिवारलाई हामी नचाउन चाहन्छौँ, कृपया जोरदार ताली। अरे बुवाको भजन पनि गाउँ है। अरे भजनको कुनै कमी छैन बुवा, टेन्सन नलिनुहोस्। हामी हजुरहरूलाई मस्त कथा बुझाउन चाहन्छौँ, भजनमा रमाउन चाहन्छौँ, नचाउन चाहन्छौँ र यो समाजमा केही होस्, यो यज्ञबाट उठेको रकमले यहाँहरूलाई केही फाइदा होस्, हामी यही चाहन्छौँ। अरे भजौँ शिवलाई, भजौँ शिवलाई हो। अब के गर्नु पर्यो? शिवलाई भज्नु पर्यो अनि यो मुक्ति दिने जीवलाई भजौँ शिवलाई। आज उहाँले आफ्नो यही जीवलाई मुक्ति दिनका निमित्त भनिकन रु 10,500 रुपियाँ न प्रदान गर्नुभएको छ। अरे भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई।
नाच आमा नाच।
हरि बोल। शम्भो शम्भो जय हो। मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, मुक्ति दिने जीवलाई भजौँ शिवलाई। हरे। लौ त मेरो प्रभु परमात्मा यस्तै प्रकारले नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणाली, उनै शौनकादि ऋषि प्रणालीहरूका उपरमा सुखदेव महाराजले आज्ञा गर्नुभयो, हे प्रभु परमात्मा, हजुरले सारा प्रकारका चरित्र वृत्तान्त हाम्रा उपरमा श्रवण गर्न लागि बक्साएको छ। मेरो प्रभु, आज भन्नुभयो हजुरले भर्खरै स्नानको बारेमा सारा प्रकारका कुरा बताउनुभयो। पहिलो कर्म भनेको के रहेछ हाम्रो? बिहान उठेर स्नान गर्नुपर्ने, नुहाउनु पर्ने। समादरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो यस श्री शिव मन्दिर संरक्षण समितिद्वारा आयोजित श्रीमद शिव महापुराण ज्ञान महायज्ञ 2076 अन्तर्गत हामीलाई निरन्तर रूपमा सहयोग रकम हामीलाई प्राप्त हुँदै आइरहेको छ। सहयोगी हातहरू, सहयोगी मनहरू हाम्रा उपरमा दिन प्रतिदिन अगाडि बढ्दै जानुभएको छ। जसमध्येमा तीर्थ प्रसाद चापागाईजी हुनुहुन्छ। आफ्ना सम्पूर्ण परिवारको कामनाको कल्याणको कामना गर्दैकन यस यज्ञमा रु 5,511 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला तीर्थ प्रसाद चापागाईज्यूलाई। कृपया समादरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो उपरमा एउटा सूचना हामीलाई प्राप्त भएको छ। हामीलाई जति जति पनि सहयोगी दाताहरूले हामीलाई सहयोग रकम प्राप्त गर्दै आउनुभएको छ, उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हामी पनि सम्मान गर्न चाहन्छौँ, उहाँहरूप्रति पनि हामी आदर प्रकट गर्न चाहन्छौँ भनिकन यस शिवालय मन्दिर संरक्षण समितिले एउटा अठोट प्रस्तुत गर्नुभएको छ, जसमध्येमा हामीलाई सहयोग रकम प्रदान गर्नुहुने समादरणीय बुबा श्री पूर्ण प्रसाद चापागाईज्यू, जसले हामीलाई यस यज्ञको निमित्त भनिकन रु 5111 रुपियाँ प्रदान गर्नुभएको छ।
धेरै नचल है, थोरै थोरै चल। के भयो? लाइभ
कृपया हामी यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, अगाडि आइदिनु होला। श्री पूर्ण प्रसाद चापागाईज्यू, कृपया जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। पूर्ण प्रसाद चापागाईज्यू।
मलाई चाहिँ लाइभलाई चाहिँ कुर्सी नै चाहियो होला जस्तो। होइन छोड्दो, सबैजनाले हेरिरहेको हुन्छ। र सपना मलाई तिम्रो कुर्सी दिन्छौ? मेरो खुट्टा दुख्यो, तिमी अर्को लिएर आउँछौ।
साथै समादरणीय श्रद्धालु भक्तवृन्दहरू, हाम्रा उपरमा श्री पूर्ण प्रसाद चापागाईज्यूकी धर्मपत्नी पनि आउनुभएको छ भने हामी उहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छौँ। साथसाथै अर्का दानवीर हुनुभएको छ श्री चिरञ्जीवी चापागाईज्यू, जसले यस यज्ञलाई रु 10,500 रुपियाँ प्रदान गर्नुभएको छ।
यहाँ लाइभ छ, नबोल।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
ए ताली ताली।
साथै तीर्थ प्रसाद चापागाईज्यू, यहाँलाई पनि हामी सम्मानका निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जहाँ कहीँ भी हुनुहुन्छ भने यहाँ स्टेजमा आइदिनु होला। तीर्थ प्रसाद चापागाईज्यू, जसले यस यज्ञका सफलताका निमित्त भनिकन रु 5511 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली सहित स्वागत गर्न चाहन्छु। साथसाथै हामीलाई भर्खरै अर्को सूचना पनि प्राप्त भएको छ। तीर्थ प्रसाद चापागाईज्यू यस यज्ञलाई रु 5511 को साथसाथमा गरिकन यस यज्ञमा हामीले लगाइएको यो चन्दुवा साथसाथै यस यज्ञको निमित्त आवश्यक पर्ने दान पेटिकाहरू पनि यहाँले उपलब्ध गराउनु भएको छ। यहाँको परिवारमा फलोस् फुलोस्, भगवान पशुपतिनाथको आशीर्वाद सदैव प्राप्त रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला तीर्थ प्रसाद चापागाईज्यू।
यस्तो गरेपछि सबैले पैसा खान्छ क्या यो अगाडि ल्याएर।
साथै यस यज्ञ व्यवस्थापन समितिका सचिवज्यू जहाँ कहीँ भी हुनुहुन्छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। हामी यस यज्ञलाई सभ्य र भव्य तरिकाले सफल तुल्याउन चाहिरहेका छौँ।
के पुगेन?
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला श्री तीर्थ प्रसाद चापागाईज्यू। सचिवज्यू पनि रहनु भएको छ, यो यस यज्ञको सचिवज्यू पनि रहनु भएको छ।
को सक्यो? यो यहाँ लाइभ मात्रै छोड्ने, पछि चाहिँ अनि पोस्ट नगर्ने हो क्या।
साथै हामी यहाँहरूलाई एकमुष्ट नचाउन चाहन्छौँ जो जसले हामीलाई सहयोग गर्नुभएको छ। पूर्ण प्रसाद चापागाईज्यू, चिरञ्जीवी चापागाईज्यू, यसमाया परियारज्यू, तीर्थ प्रसाद चापागाईज्यू, कृपया अगाडि आइदिनु होला। हामी यहाँहरूलाई एकमुष्ट यहाँको सम्मान प्रकट गराउन चाहिरहेका छौँ। सम्पूर्ण दानवीर परिवारलाई हामी नचाहेर स्वागत प्रकट गराउन चाहन्छौँ।
नाच्न ग्रुपमा नाच्न मिल्दैन,
भित्र हाम्रो यो नाच्नका निमित्त ठाउँ अलिकति असुविधा भएका कारण मिल्छ भने बाहिरै पनि हुन्छ, नत्र भित्र पनि जहाँ मिल्छ भने त्यही हामी यहाँहरूलाई नचाहेर यहाँहरूको सम्मान प्रकट गर्न चाहिरहेका छौँ। कृपया सम्पूर्ण दानवीर दानदाता परिवारज्यूहरू अगाडि आइदिनु होला।
बाहिर जानु, बाहिर।
अरे आउनुभयो सबै, कृपया जोरदार ताली सहित हामी स्वागत गर्न चाहन्छौँ। हरे राम जय राम। अरे कहिले काखैमा कहिले खोलीमा हो नि। आज सत्कर्म गरेनौँ भने, आज दान पुण्य गरेनौँ भने हाम्रो जीवन के हो त? कहिले काखैमा कहिले खोलीमा, खोलीमा होइन हजुर डोलीमा। कहिले काखामा बसिया छ रमाएको छ, कहिले डोलीमा बसिया छ रमाएको छ। अरे कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् डोलीमा, शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले खोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले डोलीमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। हरि बोल हरि बोल शम्भो राधे। कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् होलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। हरे लौ त मेरो प्रभु परमात्मा, यस्तै प्रकारले आज श्रीमद साम्ब सदा शिवजीको पुराण अन्तर्गत नै श्री शिव महापुराण अन्तर्गत सारा प्रकारका कथा चरित्र वर्णन विस्तार गर्न लाग्नुभयो। आज जब स्नान पश्चातको अर्को विषय रहेको थियो, अघि हामीले प्रसङ्ग चलाइरहेका थियौँ, जसमध्येमा कि स्नान गरिसकेपछि के गर्नु भन्दाखेरि पहिला सुरुमा ध्यान गर्नुपर्ने, आखिर ध्यान गर्नाले हामीलाई के फाइदा हुन्छ?
अथवा हामीले जुन तिलक लगाउने गरेका छौँ अथवा त्यसमाथि पनि भन्नुपर्दा हाम्रो हिन्दू धर्मको अथवा सनातन धर्मको पहिचान भनेको एउटा रातो तिलक हो। चाहे रातो लगाउनुहोस्, सेतो तिलक लगाउनाले मन पवित्रता हुन्छ, उज्जवल दिमाग बन्दै जान्छ। रातो प्रकारको टीका लगाउनाले हजुरको बल बढ्दै जान्छ। अनि त्यस्तै प्रकारका अरू रङ्गी बिरङ्गी टीकाहरू लगाउनाले हजुरलाई त्यस्तै प्रकारका आकर्षणयुक्त चिजहरू बढ्दै जान्छन्। यही शास्त्रको नीति नियम छ। यसै अन्तर्गत मेरो प्रभु परमात्मा आज यो टीका किन लगाउनु पर्ने यी सारा प्रकारका कुराहरू बतलाई बसियोस्। आखिर हामीले टीका लगाउने त भन्छौँ, आखिर यो टीका लगाउनुको फाइदा के हो, टीका लगाउनुको मतलब के हो र लगाउनु किन पर्छ? आज डिपली आज खोतल्दै जाने हो भने, हेर्दै जाने हो भने हाम्रो धर्म शास्त्र पुराणहरूले सदैव चन्दनको तिलक लगाउनु भनेको छ। हो, चन्दनको तिलक लगाउनु भनेको छ। चन्दन आफैमा एउटा शीतलता चिज हो, जसले त्यसको प्रयोग गरे बापत प्रयोग गर्नेवाला व्यक्तिलाई पनि शीतलता प्रदान गर्छ। लौ त मेरो प्रभु परमात्मा आज सम्पूर्ण प्रकारका शीतलता आज चन्दनबाट प्राप्त हुनुभएका कारण आज त्यही चन्दनलाई घोट्दैकन आफ्नो शिरमा लगाउनु पर्ने। यो त रह्यो पौराणिक कथा, पौराणिक कारण हो। अब यो टीका लगाउनाले के हुन्छ, यसको वैज्ञानिक फाइदा पनि रहेको छ कि हाम्रो जुन मेमोरी पावरसँग रिलेटेड रहेका जति पनि नसाहरू छन्, यी नसाहरू यो हाम्रो मस्तिष्क हुँदैकन यत्र तत्र दुईतिर गरिकन विभाजन गरिएका हुन्छन्। हो, यहाँ साइन्स पढ्ने स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ होला। हाम्रो दिमाग, हाम्रो माइन्ड जो छ ओखरको दाना बराबर हुन्छ, ओखरको दाना जस्तो हुन्छ। सबैले पढेको कुरा हो, सबैले जानेको कुरा हो। अनि त्यही ओखरको दाना जस्तो आकारमा रहेको हाम्रो यो दिमाग र हाम्रो यो मेमोरी पावर, विशेष गरिकन स्मरण शक्ति भनिएको छ, त्यो स्मरण शक्ति ब्रेनसँग कनेक्टेड रहेको यो जुन नसा छ हाम्रो यो ब्रह्मरन्ध्रबाट यता र दायाँ र बायाँ गरिकन दुईतिर फिजालिने गर्दछ। आज त्यही अवस्थामा मेरो प्रभु परमात्मा जब हामीले शीतलता प्रयुक्त जब चन्दन लगाउँदछौँ, त्यो चन्दन लगाउन साथ हाम्रो त्यो नसा जाम भएर बसेको नसा पनि के हुन्छ, हामीले यसरी औँलाले स्पर्श गर्नाले ब्लड सर्कुलेसन राम्रो हुन्छ, जसका कारण हाम्रो मेमोरी पनि बढ्न थाल्ने हो, स्मरण शक्ति पनि बढ्यो, यानि कि हाम्रो बुद्धि पनि बढ्न थाल्दछ। यो रह्यो वैज्ञानिक कारण। यही कारणले गर्दाखेरि आफ्नो दिमाग यदि बढाउन चाहनुहुन्छ भने, आफ्नो दिमागी शक्तिलाई यदि बढाउन चाहने हो भने टीका अवश्य नै लगाउनु पर्ने। टीका लगाउने खास वास्तवमा गरिकन यहाँनेरि हो। अहिले त फेसन हेर्नुहोस्, पहिले त आधा तालुसम्म अक्षता लगाएको नि देखियो है, बिचरा तालु खुइले रहेछ अगाडि, सारा कपालै नभइसकेपछि हजुर गुरु मेरो त निधारै गयो, यहीँ टीका लगाइदिनु, कति गाह्रो हेर्नु।
मलाई हो क्या हो?
यस्तै प्रकारले मेरो प्रभु परमात्मा आज सारा प्रकारका कुराहरूलाई वर्णन गर्दै गर्दै जानुभयो। त्यसै कारणले टीका लगाउनु पर्छ ब्रह्मरन्ध्रमा। यो ब्रह्मरन्ध्र यानि कि टीका भनेको बिन्दु स्वरूपमा पनि मानिन्छ। जुन बिन्दु आकारमा संसार अडिएको छ त्यही बिन्दुको प्रतीकात्मक हो यो टीका। त्यसै कारण आज सारा प्रकारका कुराहरू हुनका निमित्त टीका लगाउनु पर्ने। यस्तै प्रकारले मेरो प्रभु परमात्मा आज सारा प्रकारका टीकाको प्रसङ्ग बताउनु भयो। टीकाको प्रसङ्ग बताइसके पश्चात हे भगवान, अब यो ध्यान किन गर्नुपर्ने? अहिले त हेर्नुहोस्, यो समाजमा एउटा यस्तो विकृति छाएको छ कि ध्यान गर्नुपर्ने, जप गर्नुपर्ने, यो सब बाहुनले गरिदिनु पर्ने अरे, हामीले गर्न चाहिँ पर्दैन अरे। हो, यो त बाहुनको काम हो, बाहुनले गर्ने हो, हामीले त केही नै गर्नु पर्दैन। कति सजिलो हो हेर, जे पनि उही बाहुनलाई नै दोष दिएछ। क्या भयो है हाम्रो समाज। कृपया हाम्रा उपरमा फेरि दानदाताहरूको नामावली हामीलाई निरन्तर रूपमा प्राप्त हुँदै आइरहेको छ, जसमध्येमा रमाकान्त चापागाईजी हुनुहुन्छ, जो यस यज्ञको सफलताका निमित्त भनिकन भगवान साम्ब सदाशिवजीको आशीर्वाद आफ्नो घर परिवारमा परोस्, यही कामनाका साथ यस यज्ञलाई रु 5505 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुरको आयो त। ओ बच्चा
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला रमाकान्त चापागाईज्यूलाई। यहाँको परिवारको उन्नति प्रगति सदैव रहोस्, यहाँको पितृको वैकुण्ठको वास होस्, यही कामना गर्दछौँ। साथसाथै आफ्नो सम्मान स्वीकार्नका निमित्त हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ श्री रमाकान्त चापागाईज्यू। कृपया मेरो आवाजलाई यदि सुनिरहनु भएको छ भने अगाडि आफ्नो सम्मान स्वीकार्नका निमित्त अगाडि स्टेजमा हामी बोलाउन चाहन्छौँ श्री रमाकान्त चापागाईज्यू।
जानु बा।
श्री रमाकान्त चापागाईज्यू हुनुहुन्छ, जसले यस यज्ञको सफलताका निमित्त भनिकन रु 5505 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीसहित हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ रमाकान्त चापागाईज्यू। साथसाथै हामीलाई भर्खरै सूचना पनि प्राप्त भयो, जो रमाकान्त चापागाई यस यज्ञको कर्ता पनि रहनुभएको छ, आफ्ना पितृको उद्धारको कामना पनि गर्नुभएको छ। सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाउँदै जाओस्, यहाँको परिवारको आफ्नो यहाँको पितृको वैकुण्ठको वास होस्, यही कामना गर्न चाहन्छौँ रमाकान्त चापागाईज्यू। समादरणीय श्रद्धालु भक्तजनहरू, हाम्रा उपरमा भर्खरै हामीलाई सहयोग प्रदान गर्नुभएको छ श्री रमाकान्त चापागाईज्यू। उहाँको आफ्नो सम्पूर्ण परिवारको कामना कल्याणको कामना गर्दैकन यस यज्ञलाई रु 5505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यति मात्र नभइकन आफ्नो सारा जीवनलाई नै उनै भगवान साम्ब सदाशिवजीका सेवामा, उनै भगवान साम्ब सदाशिवजीका चरणारविन्दमा अर्पण गरिरहनु भएको छ। साथसाथै जुन मन्दिरमा बसेर हामीले यो कार्यक्रम सभ्य र भव्य तरिकाले सफल पारिरहेका छौँ, यही मन्दिर निर्माण गर्नका निमित्त, यिनै पाटी पौवा निर्माण गर्नका निमित्त जग्गा पनि प्रदान गर्नुभएको रहेछ। कृपया जोरदार तालीले स्वागत गर्न चाहन्छौँ रमाकान्त चापागाईज्यू, जसले मलाई रु 5505 रुपियाँ दिनुभएको छ। कृपया हामी यो रकमलाई यस यज्ञका सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। जहाँ कहीँ पनि मेरो आवाजलाई सुन्नुभएको छ भने यस यज्ञका सचिवज्यू यहाँ आइदिनु होला। रु 5505 रुपियाँ रमाकान्त चापागाईज्यू। खालि ताली बजाउनु भनेर मैले भनिराख्नु पर्ने हो, हजुरहरूलाई भन्नुपर्छ र पर्दैन होला है। साथसाथै हामी यस मन्दिरका जग्गादाता पनि हुनुहुन्छ, साथसाथै यस यज्ञको कर्ता पनि हुनुहुन्छ रमाकान्त चापागाईज्यू, उहाँलाई हामी नचाउन चाहन्छौँ। हरे जय राम हरे जाउँला वैकुण्ठै महानाचै गाउँदै बजाउँदै, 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 जाउँला वैकुण्ठै महानाचै गाउँदै बजाउँदै,
मात्रा बाको नाच आउने भयो। बा उफ्रन्छ। यहीँ नाच न, यहीँ। यहीँ नाच क्या, यहीँ। यहीँ नाच। हो?
जाउँला वैकुण्ठै महानाचै गाउँदै बजाउँदै, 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 जाउँला वैकुण्ठै महानाचै गाउँदै बजाउँदै। हरि हरि हरि।
त्यसलाई टोपी लगाइदेऊ है। हामीलाई पनि त दिने होला त।
समादरणीय श्रद्धालु भक्तजनहरू, हाम्रा उपरमा श्री रमाकान्त चापागाई उहाँ सपरिवार प्रस्तुत हुनुभएको छ।
नानी हो,
हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। उहाँका सपुत्रहरूलाई पनि हामी साथसाथै सपरिवार पुनः नाचिदिनु हुन हामी आग्रह पनि गर्न चाहन्छौँ।
टोपी लगाइदेऊ।
साथसाथै समादरणीय श्रद्धालु भक्तजनहरू, हामी रमाकान्त परिवारलाई केही बेरमा नचाउने नै छौँ।
ए ल कान्छी
हामीलाई निरन्तर रूपमा सहयोगका हातहरू अगाडि बढिरहेका छन्, जसमध्येमा श्री दिल कुमारी चापागाईजी हुनुहुन्छ। आफ्नो सम्पूर्ण परिवारको कल्याणको कामना गर्दैकन परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य बढ्दै जाओस्, आफ्नो पितृको वैकुण्ठको वास, भगवान शिवजीको आशीर्वाद सदैव प्राप्त रहोस्, यही कामना गर्दैकन यस यज्ञलाई रु 5500 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला दिल कुमारी चापागाईज्यूलाई। मेरो आवाजलाई यदि सुनिरहनु भएको छ भने स्टेजमा हामी सम्मानका निमित्त आमन्त्रण गर्न चाहन्छौँ दिल कुमारी चापागाईज्यू, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
छोड्देऊ न। हेर्ने छन् क्या,
यस यज्ञको सफलताका निमित्त रु 5500 रुपियाँ प्रदान गर्नुभएको छ श्री दिल कुमारी चापागाईज्यू।
पोस्ट नगरे हुन्छ क्या लाइभ।
हाम्रा उपरमा श्री दिल कुमारी चापागाईज्यू नजिकै आउँदै जानुभएको छ। कृपया जोरदार तालीसहित हामी यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यहाँले गर्नुभएको यो सहयोग भगवान पशुपतिनाथको आशीर्वाद, भगवान शिवजीको आशीर्वाद सदैव प्राप्त रहोस्, हामी कामना गर्न चाहन्छौँ।
माथि देखाउनु, माथि
कृपया जोरदार ताली श्री दिल कुमारी चापागाईज्यू सपरिवार आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दिल कुमारी चापागाईज्यू कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रा उपरमा आजका दानवीर दानदाता श्री दिल कुमारी चापागाईज्यू नजिकै आइरहनु भएको छ। रु 5500 रुपैयाँ। कृपया यही सम्मान सहित हामी यहाँलाई नचाउन चाहन्छौँ। कृपया अगाडि आएर आफ्नो सम्मान स्वीकार गरिदिनु होला श्री दिल कुमारी चापागाईज्यू। अरे जय राम, अरे जाउँला वैकुण्ठ महा भक्तिकर्ता मिलेर, को को मिलेर जाने रे? आज जो जसले सबैले जो जसले हामीलाई सहयोग गर्नुभएको छ, जो जसले दान गर्नुभएको छ, जो जसले यस यज्ञमा कर्ताका रूपमा वर्णन हुनुभएको छ, सम्पूर्ण सबैजना मिलेर अरे जाउँला वैकुण्ठ महाभक्तिकर्ता मिलेर, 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 जाउँला वैकुण्ठ महाभक्ति वैकुण्ठैमा हो भक्ति कर्ता मिलेर जाउँला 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 वैकुण्ठैमा हो भक्ति कर्ता मिलेर मिलेर हरे। जय बोलो साम सदाशिव भगवानको। यहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। भगवान पशुपतिनाथको आशीर्वाद सदैव प्राप्त रहोस्। साथसाथै हामीलाई निरन्तर रूपमा सहयोगका हातहरू अगाडि बढिरहेका छन्। यस यज्ञको सफलताको कामना गर्दैकन हामीलाई अस्तिबाट प्रारम्भ भएको यस शिव महापुराण ज्ञान महायज्ञ, जस अन्तर्गत हिजो शिवरात्रिको दिनमा पनि हामीलाई सहयोगका हातहरू अगाडि बढेका रहेछन्। यस यज्ञको सफलताका निमित्त सहयोगका हातहरू अगाडि बढेका थिए, जसमध्येमा हुनुहुन्छ माधव चापागाईज्यू, जसले यस यज्ञको सफलताका निमित्त रु 5000 प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला माधव चापागाईज्यू। यदि मेरो आवाजलाई सुन्नुभएको छ भने अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, आफ्नो सम्मान स्वीकार्नका निमित्त अगाडि आइदिनु होला। साथसाथै हरिप्रसाद चापागाईज्यू, जसले सम्पूर्ण सामाजिक क्षेत्रमा निरन्तर रूपमा सहयोग गर्दै गर्दैकन उनी भगवान साम्ब सदाशिवजीको आशीर्वाद आफ्नो परिवारमा रहोस्, परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य बढ्दै जाओस्, परिवारको उन्नति सन्ततिको उन्नति प्रगति हुँदै जाओस् र पितृको वैकुण्ठको वास होस्, यही कामना गर्दैकन यस यज्ञलाई हरिप्रसाद चापागाईज्यूले रु 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला हरिप्रसाद चापागाईज्यू। जहाँ कहीँ पनि हुनुहुन्छ भने मेरो आवाजलाई सुन्नुभएको छ भने हामी अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हरिप्रसाद चापागाईज्यू यदि यहाँ हुनुहुन्छ भने हामी यहाँलाई अब आमन्त्रण गर्न चाहन्छौँ। साथसाथै बुबा लोकप्रसाद चापागाई, जो यस पूजा व्यवस्थापन समितिको अध्यक्ष पनि रहनुभएको छ, आफ्नो छोराको अनुपस्थितिमा यहाँले आएर भए तापनि आफ्नो सम्मान स्वीकार गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हरिप्रसाद चापागाईज्यू रु 25,000, माधव चापागाईज्यू रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। एउटै परिवारबाट हामीलाई रु 30,000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीलाई स्वागत गरिदिनु होला। साथसाथै माधव चापागाईज्यू पनि हुनुहुन्छ भने हामी उहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छौँ। हरिप्रसाद चापागाईज्यू, माधव चापागाईज्यू, सम्पूर्ण चापागाई परिवार।
यहाँ जम्मै चापागाईको रहेछ। हाम्रो चापागाईको नाम कहिले आउने?
दिन्छ, टाइम छ होइन।
सुन्नाम हाम्रो चापागाईको नाम सुन्ना।
हरिप्रसाद चापागाईज्यू कृपया जोरदार तालीलाई स्वागत गरिदिनु होला।
ल हेर नाचेको।
ताली।
ल ल ल ल पट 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 पट। म त कति बज्यो?
साथसाथै हामी यहाँहरूलाई यो भजनमा नचाएर यहाँको सम्मान प्रकट गर्न चाहन्छौँ।
अनुसार चाहिँ नि राजा बरु राजा
हरे राम जय राम।
यता टोपी लाउ बरु।
हामी यहाँहरूलाई नचाउन चाहन्छौँ।
नचाउन चाहन्छौँ, कृपया अगाडि आएर आफ्नो नाच आफ्नो सम्मान स्वीकार गरिदिनु होला। हरे जय राम।
ल नाच्न सिकी ल स्याप्पै ए।
ल नाच्नै आउँदैन भन्नुभएको छ, जसरी भए पनि नचाउनु पर्छ। भगवान्ले हजुरलाई नचाउनकै निमित्त यहाँ बोलाउनु भएको हो। अझै कति नचाउनुहुन्छ मलाई लाग्छ 30,000ले पनि पुगेको छ जस्तो अझै लागेको छैन मलाई बुवाले। अझै कति आउँदैछ मेरो विचारमा। बुवाको त्यो रसिला रसिला आँखा हेर्दाखेरि गुरु मलाई अझै पुगेको छैन, अझै थप्न मन छ भन्ने त्यो आँखाले बताइरहेको छ। आमाले पनि हुन्छ हुन्छ गुरु हजुरले ठिक भन्नुभयो भन्नुभएको छ है। हरे जय राम। जाउँला वैकुण्ठे महा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठे हो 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 नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय।